त्यहाँ हामी आउँदैछौँ अहिले, त्यहाँ अब अहिले यस्तै छ।
दाइ प्रेस मिट हुने भयो हो बेलुका 5 बजे।
मैले चर्चा सुने 5 बजेको हो।
प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुभयो, 5 बजे सिंहदरबारमा भनेर। सर थोरै आजको घटनालाई प्रधानमन्त्रीलाई अब यसरी बोल्नलाई बोलाएर बोल्न पाउनु भएन, उहाँले फर्केर जानुभयो निरीह भएर भनौँ न।
विपक्षीबाट के आयो भनेदेखि पहिला सबैका राय सुन्न दिनु पर्थ्यो, हामीलाई बोल्न दिनु पर्थ्यो र अन्तिममा प्रधानमन्त्रीले बोल्नुपर्ने हुन्थ्यो, तर उहाँ नै सुरुमा बोल्न खोज्नुभयो, त्यसैले अवरोध गऱ्यो भनेर त्यही भन्नुभएको थियो।
थोरै अलिकति उता सर, उहाँ बोलिसकेपछि त हामीले के बोल्नु र के सोध्नु र भन्ने खालको कुरा आयो उहाँहरूको।
सबभन्दा पहिले म कसैको कुरालाई लिएर खण्डन गर्दिनँ, म खण्डन मण्डन कहिले पनि गर्दिनँ। तपाईँहरूले उठाएका जिज्ञासाहरूलाई सुनिसके पछाडि म एउटै मात्रै कुरा तपाईँहरूलाई राख्छु। सत्ता पक्ष, प्रतिपक्ष लगायत सम्पूर्ण दलहरू, सिङ्गो नागरिक समाज, त्यसभित्र तपाईँहरू पर्नुहुन्छ, तपाईँहरू समेत भएर हामीले लामो समय सङ्घर्ष गरेर स्थापित गरेको प्रणाली कुन हो? त्यो प्रणाली यो संसदीय परिपाटी हो। संसदीय परिपाटीमा प्रधानमन्त्रीले बोल्नको लागि समय माग गरेपछि प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध हुन्छ। त्यस पछाडि प्रतिपक्षले माग्दा प्रतिपक्षका नेतालाई समय उपलब्ध हुन्छ। यसै अनुसार हामी संसदमा बोल्ने हाम्रो प्रचलन छ। प्रधानमन्त्रीले बाहिरबाट फर्केर आउन साथ समय माग गर्नुभएको थियो। संसदले उहाँलाई समय उपलब्ध गराउने कुरा भनेको थियो। त्यसै अनुसार आजको कार्यसूचीमा प्रधानमन्त्रीले बोल्ने कुरा उल्लेख गरिएको छ। अरू जे भयो त्यो यहाँहरूले देख्नुभएको छ। को व्यक्ति भन्ने कुरा होइन, तर हाम्रो प्रणालीमा संसदका नेता, सत्तापक्षका नेता, प्रधानमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको हो। सभामुखले उहाँलाई समय दिनुभएको हो। समय दिए अनुसार रोस्टममा बोल्न जाँदा उहाँले बोल्न पाउनु भएन। यो यथार्थ हो। यसलाई लिएर अरू म टिप्पणी गर्न चाहन्न। यसबारेमा सबैले साह्रै राम्रोसँग निधार खुम्च्याएर सोचौँ भनेर म सबैलाई आग्रह गर्छु। हवस्, धन्यवाद।
सर यसले त अब हाम्रो संसदीय गरिमालाई सब यस्तो अभ्यासले त गलत नजिर बसाउनलाई पनि एकदम गलत।
मैले छोटकरीमा भने नि, सबैले निधार खुम्च्याएर सोचौँ।